Everyone, very good morning and welcome back to my other new vlog video. आज चाहिँ सटरडे अनि मेरो चाहिँ विकेन्ड स्टार्ट। आज र भोलि चाहिँ पुरै आफ्नो टाइम, मेरो टाइम, मेरो समय, मेरो दिन, मलाई जे मन लाग्छ म त्यही गर्छु है। सो उठिसकेको छु, चिया खाँदैछु र बाहिर आज पुराको मौसम छ है, पानी परेको छ, रातभरि पानी परिसकेको अवस्था छ। सो I don't think कि आज बाहिर कहीँ गइन्छ। सो राति पाकेको थियो मटन है, र अलमोस्ट अहिले हामी दुईजनालाई मजाले पुग्ने गरी त्यहाँ मटन उग्रेको पनि छ। सो अहिले पकाइन्छ यही मटनलाई, फेरि हिट गरिन्छ, तताइन्छ अनि फ्रेस भात र त्यसपछि आज खाइन्छ आलुको भुजिया है। साथी, यो तपाईँहरूलाई थाहा भएकै कुरा हो, बाँदरले न त आफ्नो घर बनाउँछ न त अरूको घर बन्नै दिन्छ। उसको काम नै यस्ता हुन्छन् कि जसले प्रुभ गरिदिन्छ कि म बाँदर हो, मेरो कामै यही हो, म जहिले पनि यस्तै किसिमका कामहरू गर्छन्। र सेम टु सेम क्यारेक्टर अपनाएका एउटा हाम्रो संसद छन् नेपालमा। तपाईँले सायद थाहा पाइसक्नु भएको र अनुमान गरिसक्नु भएको होला। कहिले संसदमा उफ्रिन्छन्, कहिले संसद छोडेर भाग्छन्, कहिले राजीनामा माग्छन् है। र आजभोलि यति हुँदाहुँदै अब त एउटा हातले मोबाइलको भिडियो अन गर्छन् है। अब फेसबुकमा लाइभ आउनलाई होला कि डलरको लोभले होला, हुनसक्छ, डलर दिन्छ नि त, डलरको लोभ पनि हुनसक्छ। र अर्को हातले बाइक चलाउँछन्, बाइक पनि कहाँ चलाउँछन् त पुरै पहाडको बाटोमा जहाँ टर्निङै टर्निङ छ, अचानक कुनै गाडी आउन सक्छ अपोजिट डाइरेक्सनबाट र त्यहाँ जेसुकै पनि हुनसक्छ है। अब त्यसपछि यहाँसम्म कि मलाई चोटपटक लाग्यो, मेरो एक्सिडेन्ट भयो भनेर देखाउँछन् पनि। अब यसको पछाडि थुप्रै कारण हुनसक्छ, मेबी सिम्पेथी, इमोसनल एट्याचमेन्ट पाउनका लागि होइन, इमोसनल सपोर्ट पाउनका लागि, मेरो एक्सिडेन्ट भयो भन्ने कुरा देखाउनका लागि हो कि। सो यस्ता किसिमका हरकत गर्छन्। अब यस्ता किसिमका हरकत त्यो पनि त्यो व्यक्तिले गर्छन् जो व्यक्ति अलरेडी नेपालको संसद छन्, एउटा पार्टी लिड गर्दैछन् है। भविष्यमा म चाहिँ प्रधानमन्त्री बन्यो भने देशलाई समृद्धतिर लैजान्छु, उन्नति गर्छु, देशको विकास गर्छु, डेभलपमेन्ट गर्छु, श्रम यो यताउता। अब यो मान्छेले साथी हो यस्तो टाइपको हरकत गर्न थाल्यो भने यो व्यक्तिको अन्डरमा सरकार बनेपछि बाँकी जनता र यसको प्रधानमन्त्रीको अन्डरमा रहेका व्यक्तिहरूले के गर्लान्, कस्ता किसिम किसिमको स्टन्ट गर्लान्, तपाईँ आफै सोच्नुहोस् त एकचोटि। साथी हो, तपाईँहरूलाई हामीले फिनल्यान्डमा रोपेको है, ल हेर्नुहोस् यो फर्सी त्यहाँ अलमोस्ट दुईवटा होइन फलिसकेको छ है। अनि यहाँ हामीले रोपेको थियौँ साग, साग र फर्सी रोपेको छौँ यसपालि हामीले। र यो दृश्य भनेको हाम्रो कोठाको झ्यालदेखि आज मजाले पानी परिसकेको अवस्थाको दृश्य हो यो। सो हामी पनि विकेन्डमा मात्रै टाइम पाउँछौँ है यो कोठाहरूको सरसफाइ गर्नलाई, अनि बाँकी आफ्नो पर्सनल चिजहरू होइन, बजारदेखि सपिङ तपिङको कुराहरू छ। सो आज कोठाहरूको पुरै सरसफाइ गरिन्छ। अनि मैले भिडियोको स्टार्टिङमा एउटा हाम्रो माननीय हर्ष साम्पाङको कुरा गरेको थिएँ, त्यसको डिटेल्समा कुरा गरौँला है साथी, किनभने यो टपिकहरूमा पनि कुरा गर्नु एकदमै जरुरी छ। एउटा तपाईँ आफै सोच्नुहोस्, एउटा संसद जस्तो व्यक्ति होइन, एउटा नेपाललाई रिप्रेजेन्ट गर्ने मान्छे होइन, त्यहाँका लोकल पब्लिकहरूलाई रिप्रेजेन्ट गर्ने व्यक्ति, जसलाई पुरै मिडियाले हेर्छन्, पुरै पब्लिकले हेर्छन्, त्यो व्यक्तिले यदि बाँदर जस्तो हरकत गर्यो भने हल्का चाहिँ सुहाउँदैन क्या है, एउटा सुहाउँदैन। कहिले संसदमा गर्ने, कहिले यस्तो गर्ने, यो चिज चाहिँ पटक्कै मिल्दैन। अब एउटा संसद जस्तो व्यक्तिले यस्तो गर्यो भने जो मान्छेले देशको उन्नति प्रगतिको बाटोमा हिँडेको छ, अब त्यो व्यक्तिले यस्तो गर्न थाल्यो भने पछि जनताको के होला त है। र अर्को एउटा एकदमै इम्पोर्टेन्ट कुरा हामी गर्नेछौँ है साथी हो। साथीहरू, साँझको 5 बजिसकेको छ है, अनि दिनभरि आज कोठेमा बस्नु पर्यो होइन। बाहिरको मौसम हेर्नु न, पुरै दिनभरि आज हुन्छ नि हाम्रो असार साउनतिर है नेपालमा पानी परेको हुन्छ नि, रोकिने पर्ने रोकिने पर्ने, अनि आज एकदमै गजबको परेको छ क्या, दिनभरि पानी परिरहेको छ होइन। सो अहिले चाहिँ पानी रोकेको अवस्था छ है। अनि हामी 1 घन्टापछि लन्ड्री पनि लिएको छौँ, तर अहिले त्यसमा टाइम छ, रुममा बस्दा बस्दा बोर भइयो। सो यसो जाउँ बाहिर भनेर। अनि तपाईँहरूलाई एउटा सरप्राइज है, म सरप्राइज के भन्दाखेरि म आज बथुवा टिप्न जाँदैछु। र बथुवा भनेको मेरो घरको छेउमै टिप्न जाँदैछु, ठुलो ठुलो होइन। अस्ति यहाँ अगाडिमा जहाँ हामी गाडी पार्क गर्छौँ त्यहाँ थुप्रै थियो क्या, पुरै भरेको थियो। त्यसपछि एक दुई दिन हामी टिप्यौँ, अब भोलिपल्ट मजाले टिपौँला भन्ने सोचिरहेको थिएँ। नेक्स्ट डे आउँदा त पुरै क्लिन चिट पारिदिएको रहेछ। अब यिनीहरूलाई हाम्रो लागि साग, यिनीहरूको लागि घाँस त हो नि। म देखाउँछु है तपाईँहरूलाई कहाँ थियो बथुवा। उनको भी हक है हमें शान है कहानी होगी। हो यहाँ थियो है साथी हो, यहाँ भनेको पुरै बथुवाले भरिएको थियो। अस्ति हामीले दुई दिन टिपेका पनि थियौँ है, क्या स्वादिलो है, बिना कुनै विषादी हालेको फिनल्यान्डको बथुवा है। हामी त बथुवा भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ मलाई त्यो चाहिँ थाहा भएन है। यहाँ थियो, पुरै भरेको थियो, यस्तोमा यो खाली छ नि, पुरै यहाँदेखि परसम्म थियो क्या, यो जम्मै उखालेर फालिदिएको छन् क्या अहिले।
ब्रेकिङ न्युज के छ भन्दाखेरि साथी हो, मैले पनि भर्खर थाहा पाएँ होइन, सुदन गुरुङ हाम्रो जुन पूर्व गृहमन्त्री होइन, उहाँको छानबिन एउटा आयोग गठन बनेको छ नि त, उहाँको जुन केस स्टडीको लागि, त्यो केस स्टडीको लागि जुन बनेको छानबिन आयोग थियो, त्यो छानबिन आयोगले क्लियरली भनिसकेको छ है। आज सरकारले प्रतिवेदन बुझाइसकेको अवस्था छ। यो त बथुवा होइन नि सारिका? होइन, यो सबै घाँस हो। क्लियर प्रतिवेदन के दिएको छ भन्दाखेरि पुरै सुदन गुरुङलाई क्लिन चिट पाएको छ। सो अब साथीहरू I hope होइन, अब फेरि बिहानै बिहानै काउन्टडाउन सुरु हुन्छ होला र एक दुई दिनभित्रैमा हाम्रो सुदन गुरुङ फेरि आज गृहमन्त्रीको रूपमा फर्किनुहुन्छ होला अनि बिहान बिहान फेरि गुड मर्निङ मेसेज पाइन्छ होला कि जस्तो मेरो एक्सपेक्टेसन छ है। अब हेरौँ, त्यो एक दुई दिनमा थाहा हुन्छ होला नै। यो जति छन् नि यो फ्लावर्सहरू होइन, यो सबै भनेको रोपेका एउटा पनि होइनन् साथी हो, यो सबै समरमा फिनल्यान्डमा आफै उम्रिन्छ क्या। हेर्नु न कस्तो तपाईँलाई गार्डन जस्तो फिल भइरहेछ नि, यो एउटा पनि रोपेका फुलहरू होइनन्, यिनीहरू सबै भनेको आफै जन्मेका हुन् सबै। एक हिसाबले यिनीहरूको घाँस नै हो। तपाईँ जहाँ पनि हेर्नुहोस्, तपाईँलाई म देखाउँछु है। ल यता हेर्नुहोस्, यहाँ पनि फुल देखिराख्नु भएको छ, यहाँ हेर्नुहोस्, यहाँ पनि फुल देखिराख्नु भएको छ। मेन हाइवेदेखि हिँड्दा पनि तपाईँलाई फुलै फुल देखाइमा आउँछ क्या। रियलमा भनेको यिनीहरू घाँसहरू जस्तो हुन्छ। अब जस्तै यो छ नि, तपाईँलाई देखाउँछु, यहाँ हेर्नुहोस्, यो दुईवटा छ नि, अब यस्तै घाँसै हुन्छ क्या। अब यस्तै घाँसै घाँसै यस्तै भर्यो भने कस्तो राम्रो देखिन्छ होला ल भन्नुहोस् त। हेर्नु न पुरै झन् अहिले पानी परेको अब भएकोले यो पुरै झन् कस्तो हरियो देखिएको छ क्या। यहाँ त कछुवा रहेछ त। ओ हेलो, के छ? फिनिस बुझ्छौ, नेपाली बुझ्छौ? फिनिस नै बुझ्छौ होला होइन? अन्तेक्सी है। फुटबल ग्राउन्डमा छौँ होइन, तपाईँलाई म यस्तो देखाउँछु है, फुटबल ग्राउन्ड हो। यो सबै ग्राउन्डहरूको युटिलाइज भनेको फिनल्यान्डमा हुने भनेको समरमा मात्रै हो। अनि साथी हो, तपाईँहरूलाई कस्तो लाग्यो मैले स्टार्टिङमा जुन कुरा गरेको थिएँ तपाईँहरूलाई हर्क साम्पाङको कुरा होइन, त्यो बाइक चलाउँदाखेरि एक्सिडेन्ट भएको कुरा है। अब मान्छेको एक्सिडेन्ट पनि हुन्छ, त्यसपछि सोसियल मिडियामा पोस्ट पनि गर्छ है, मेरो एक्सिडेन्ट भयो भन्ने कुरा होइन। अब योबाट तपाईँलाई के लाग्छ, कारबाही चाहिँ हुनुपर्ने हो कि नै, प्रशासनले केस ठोक्नुपर्ने हो कि नै होइन, तपाईँहरूलाई के लाग्छ? मलाई त यो मान्छेलाई कारबाही हुनुपर्छ जस्तो लाग्छ। किन भन्नु न, किनभने एउटा संसद जस्तो मान्छे होइन, जसले रिप्रेजेन्ट गर्छ, त्यो मान्छेले एक हातले बाइक चलाउनु, एक हातले भिडियो गर्नु, त्यसपछि फेरि सोसियल मिडियामा राख्नु, हेलमेटको बेल्ट नलाउनु होइन, यो चिजहरूले के हुन्छ नि, अब त्यो मान्छेलाई फलो गर्ने त थुप्रै छन् त नागरिक होइन, थुप्रै छन् त, यङ जेनेरेसन छन् है, नेपाली सिटिजनहरू छन्। अब संसदले गर्यो, संसदलाई के भएन, हामीलाई के हुन्छ भन्दाखेरि अब त्यसको कपी गर्ने कोसिस गर्छ नि त। धेरैको आइडल पनि होला नि हर्क साम्पाङ होइन, अब तपाईँको हुनसक्छ, अब मेरो त होइन है, तर मान्छे चाहिँ पहिले मन पर्थ्यो, अहिले अब उसको बिहेभियरले गर्दा, एक्टिभिटिजले, मान्छे चाहिँ इमान्दार हो, म पनि मान्छु होइन, मान्छे राम्रो हो, तर जुन बोल्ने तरिका छ नि, आफैलाई एकदम एटिच्युडको साथ अर्कै बिहेभ देखाउने के, जे छु मै छु, नेता मै छु, हरेक चिजको लागि पर्फेक्ट मै छु भन्ने जुन मेन्टेलिटी छ, त्यसले गर्दा खै आजभोलि होइन मेरो मात्रै हो कि अरू अरूको पनि हर्क साम्पाङमाथिको जुन एउटा हुन्छ नि एट्र्याक्सन भनौँ, सपोर्ट भनौँ होइन, त्यो सपोर्ट चाहिँ बिस्तारै लुज गर्दैछ क्या हर्क साम्पाङले। साथी हो है, यो पुरै जङ्गलैमा यसरी हेर्नुहोस्, यो कुन घाँस हो फेरि हेर्नु त, आहा ल ल हेर्नुहोस् ल, ओहो ल ल पुरै हरेक 50 मिटरमा होइन डिफ्रेन्ट कलरको तपाईँ कलरफुल प्लान्ट पाउनुहुन्छ कि यहाँ। अब हेर्नु न, यहाँ अघि मैले त्यस्तो देखाएको थिएँ, अब यहाँ हेर्नुहोस् त, यो पुरै मेथी जस्तो होइन, के मेथी यस्तै हुन्छ नि त हाम्रोतिर, यसको कलर पुरै छ भरिएको हेर्नुहोस् त फुल। यही हो कि समरमा यस्तो गजब हुन्छ है यो कन्ट्रीहरू। कछुवा देखाएको थिएँ, अब तपाईँहरूलाई म खरायो देखाउँछु है। अब जुम गर्दैछु, S25 अल्ट्राको म तपाईँलाई जुम पावर देखाउँदैछु है। ल हेर्नुहोस्, यो चाहिँ रियल कछुवा है फेरि। यहाँ हेर्नुहोस् ल, ओहो के छ हौ, ल हेर्नुहोस् ल। रोडको छेउछाउमा होइन यिनीहरू सबै व्हाइट रोज हुन्। यिनीहरू भनेको अब एक मन्थपछि यो अलमोस्ट यो अब दिइसकेको छ, एक मन्थपछि अब यो जम्मै व्हाइट व्हाइट हुन्छ। यस्तो दामी स्मेल पनि हुन्छ यो फ्लावर्सहरूको। तपाईँहरूलाई म आज बथुवा टिप्छु भनेको थिएँ नि, बथुवा देखाउँछु। ल हेर्नुहोस् है, ल हेर्नुहोस् कस्तो प्योर बथुवा हो यिनीहरू। ल हेर्नु त, अरू यता यता तपाईँहरूलाई देखाउँछ होइन, यस्तो टेस्टी हुन्छ है। एक दुई दिन मैले अलमोस्ट खाइसकेको छु होइन बनाएर, यस्तो दामी हुन्छ। ओ तपाईँलाई देखाउँदैछु। सो आज फेरि साँझ प्योर सादा खाना विथ साग खाइन्छ। यस्तै थियो कि पुरै भरेको, मैले अस्ति अघि तपाईँहरूलाई देखाएको थिएँ नि त्यो ठाउँमा। यो सबै यिनीहरूको लागि त घाँस हो नि, यिनीहरूलाई के थाहा, सब उखालेर फालिदिएको रहेछ।
सो साथी हो, हामी बाहिरबाट आइसकेको छौँ है। एकछिन बाहिर गएर वाक गर्दाखेरि पुरै अहिले रिफ्रेस फिल भइरहेछ। अनि अहिले यहाँ चल्दैछ यो खाजा साँझको, यो चाहिँ समोसा हो। अनि यो समोसा तेलमा फ्राई गरेर राम्रै लाग्छ, टेस्टी नै हुन्छ कहिलेकाहीँ खानलाई। अनि यो चाहिँ अति नै आम खाने इच्छा जागिसकेपछि यहाँ हिजो आम ल्याएको थिएँ हामीले फ्रिजमाबाट। सो यसरी काटी हेऱ्यौँ, 1.5 युरोको आम हो यो चाहिँ। अनि राम्रै छ, मिठो नै थियो हो। सो अब साँझको खाजा खाँदैछौँ। सो साथी हो, हस् त, टेक केयर। भोलि अर्को भिडियो अर्को ब्लगमा फेरि भेटौँला। हस् त, take care, keep supporting,